मेरो त्यस्तो पनि क्यारेक्टर छ र भन्ने चाहिँ भएको थियो। एज एन एक्टर हामी गर्नुपर्छ, गर्न सक्छौँ पनि होइन। मान्छे त तिमी ह्यान्डसम नै हो मैले खोजे जस्तै, तर मलाई इम्प्रेस गर्न भने त्यति सजिलो छैन। मलाई इम्प्रेस गर्न त 3 बित्ता पार गरेर आउनुपर्छ।
चुल्ठिमजी, कृपया हात दिनुहुन्छ, दाहिने हात। तपाईँ मलाई एकदमै राम्रो लाग्छ, तपाईँ एकदमै इनोसेन्ट अनि राम्री हुनुहुन्छ, मैले सोचेको जस्तै हुनुहुन्छ। कृपया मेरो लाइफ पार्टनर बन्नुहुन्छ।
सिने दर्पण यति राम्रो मान्छे हुनुहुन्छ, त्यो त हुन्न हुनु। यत्रो हाम्रो अडियन्सले मलाई माया गरिदिनु भएको छ, तपाईँलाई म को हो र तपाईँलाई माया नगर्ने ल भन्नु।
नमस्ते दर्शकवृन्दहरू, म कलाकार मुना मगर। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सिने दर्पण र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। यति बेला म छु शशित अनि मेरो साथमा देखिसक्नु भएको छ निकै नै ब्युटिफुल अनि एकदमै बोल्ड अनि एकदमै ट्यालेन्टेड नायिका एक्ट्रेस भनौँ। उहाँलाई बयान कति गर्नु उहाँको होइन, उहाँको सुन्दरताको त बयानै नगरौँ, यति राम्री हुनुहुन्छ। मेरो साथमा यति बेला हुनुहुन्छ अहिलेको पछिल्लो समयको निकै नै चर्चित अनि व्यस्त नायिका चुल्ठिम गुरुङ हुनुहुन्छ। आउनुहोस् हाम्रो फ्रेममा उहाँलाई स्वागत गरौँ। Welcome.
Thank you and नमस्ते सबैजनालाई, एन्ड हाम्रो सिने दर्पण तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, अहिले चिसो बढिरहेको छ, सो कहिलेकाहीँ चिसो लाग्ने हुन्छ होइन, अनि अरू त रेस्ट अफ त ठिकै छ।
हजुर, आज हामीले चाहिँ बसेर कुरा गऱ्यौँ होइन, अलिकति धेरै नै वार्ता गर्न मन लाग्यो तपाईँसँग।
ठिक छ, ठिक छ, बसेर पनि मजै आउँछ। यस्तो भर्याङमा बस्नुको अर्कै किसिमको मजा छ कि खासमा, एकदमै रमाइलो हुन्छ, मलाई चाहिँ एकदम रमाइलो लाग्छ।
ओके, भनेपछि मैले त्यो इच्छा पुरा गरेँ।
इन्डिरेक्टली चाहिँ पुरा भयो या समहाउ।
ओके, अब पछिल्लो समयमा तपाईँ कतिको हुन्छ नि, कतिको व्यस्त हुनुहुन्छ भन्दा पनि व्यस्त त हुनुहुन्छ। अब मैले सोध्छु पछिल्लो समयमा फुर्सद कतिको मिल्दैछ?
पछिल्लो टाइममा यस्तो हुन्छ कि हाम्रो कस्तो हुन्छ भने नर्मली सुटिङ पऱ्यो भने चाहिँ जुधिरहेको हुन्छ होइन, दुई तिनवटा स्केड्युल सँगै भइरहेको हुन्छ, अनि भएन भने चाहिँ कहिलेकाहीँ ग्याप भइरहेको हुन्छ, एक हप्ता 10 दिन पनि ग्याप भइरहेको हुन्छ। सो अहिले चाहिँ अलिकति स्केड्युल टाइट नै छ। अस्ति बिचमा नयता नौता पासवर्ड, अर्को इन्काउन्टर भन्ने मुभी लाइक सकियो होइन, अनि त्यो बिचमा मिलाएर गरेँ। अनि अहिले चाहिँ यो हप्ता चाहिँ ब्रेकमा छु। ब्रेकमा भन्दा नि यो फ्राइडे स्याटरडे सन्डे फेरि म्युजिक भिडियो छ, एउटा फिल्मको गीत बाँकी थियो। सो स्केड्युल टाइट नै छ, तर पनि टाइम चाहिँ मिलिरहेको छ। अहिले चाहिँ अलिक जाडो पनि छ नि त, सो मिलाएर काम गरिरहेको छु।
ओके, भनेपछि लेभल मिलाउँदै काम गर्दै हुनुहुन्छ। अब माघ 25 लाग्दैछ न यता न उता, अब यसकै विषयमा थोरै कुराकानी गरौँ। अन्य मुभीको तुलनामा यो मुभीमा चाहिँ कस्तो खालको भूमिका रहेको छ अनि जति पनि क्यारेक्टर कलाकार हुनुहुन्छ उहाँहरूको तुलनामा चाहिँ नि तपाईँको रोलको कुरा गरौँ होइन, कस्तो छ? इक्वल इक्वल छ कि अलिकति घटी बढी कस्तो छ? धेरै नै हुनुहुन्छ भर्सटाइल कलाकारहरू, अलिकति थोरै केही बताइदिनु न।
ओके, यो चाहिँ क्यारेक्टर मिड लाइफ क्राइसिसको हो होइन, तपाईँले ट्रेलर हेरेर पनि थाहा पाउनुभयो। मतलब यो चाहिँ कस्तो नि हिरो भन्दा पनि यो चाहिँ क्यारेक्टर बेसिस मुभी हो। त्यसमाथि रिनाउन्ड एक्टरहरू हुनुहुन्छ, एक्ट्रेसहरू हुनुहुन्छ होइन सबैजना। अनि मेरो क्यारेक्टर चाहिँ मैले चाहिँ फर्स्ट टाइम गाउँले केटीको क्यारेक्टर गरेको होइन, सो फर्स्ट टाइम मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
पहिलोचोटि
अनि ट्रेलरमा त्यस्तो खुलेर आएको त छैन, तर जति आएको छ I think त्यसबाट पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि यो क्यारेक्टर चाहिँ कस्तो भनेर होइन। एन्ड यो फिल्मको बारेमा कुरा गर्दाखेरि चाहिँ कस्तो भने म त एकदम पोजिटिभ छु, एकदम होपफुल छु यो फिल्मबाट, किनभने हामी सबैले एकदम मेहनत गरेका छौँ। अनि मेहनत भन्दा नि मैले जति पनि अहिलेसम्म मैले 8-10वटा मुभी गरेँ, त्यो मुभीभन्दा चाहिँ डिफ्रेन्ट छ मेरो क्यारेक्टर। एन्ड लाइक हाम्रो त्यो क्यारेक्टरको सिनको कुरा गर्ने हो भने चाहिँ सबैको आफ्नो जति पनि छ महत्त्वपूर्ण छ कि त्यसको आफ्नै भ्यालु छ। र हामी चाहिँ कस्तो भने हाफ मुभीमा चाहिँ छौँ, त्यस भन्न खोजेँ, किनभने धेरैजना क्यारेक्टर हुन्छ, तपाईँ आफूले भन्नुभयो, सो हाफ मुभीमा छौँ हामी। र हाम्रो जति पनि हाम्रो क्यारेक्टर छ त्यो चाहिँ एकदमै धेरै के भन्छ महत्त्वपूर्ण, एकदम के भन्छ स्ट्रङ रहेको छ, यहाँ एकदमै धेरै मुख्य रहेको छ।
जति पनि छ एकदम मुख्य छ।
अनि त्यसपछि एकदम रमाइलो पनि भयो गर्नको लागि, काम गर्नलाई। मुभी गर्दा कसरी 12-13 दिन गयो लमजुङको त्यो काउले पानी भन्ने ठाउँमा थाहा पनि भएन, अनि त्यो ठाउँमै हामी भिजिसकेका थियौँ कि। सो
त्यो ठाउँमा चाहिँ म पनि पुगेको थिएँ, त्यहाँ धेरै जुका लाग्छ।
जुका चाहिँ लागेको थियो। भएको चाहिँ के थियो भने हाम्रो गीतको सुटिङ थियो कि त्यो चोलीको तुना भन्ने जुन चाहिँ गीत रिलिज भयो, धेरैले मन पनि पराइदिनु भयो होइन। अनि त्यो फिल्मको लागि मैले 5-7 केजी जस्तो वेट पनि गेन गराएको थिएँ। अहिले फेरि अलिक दुब्लाएको छु। त्यो गीतमा तपाईँले एकदम मोटी देख्न सक्नुहुन्छ मलाई होइन, एकदम चब्बी
कति केजी पुग्नु भएको थियो बताइदिन मिल्छ?
होइन भन्नाले ठिक 55-56 भएको थिएँ म, 47को मान्छे।
अहिले कति हुनुहुन्छ?
अहिले म घट्ने क्रममा छु, अहिले म 50 अराउन्ड छु, अहिले चाहिँ घट्दैछु अब अलिकति। अनि गेन गर्न सजिलो हुन्छ होइन, अनि त्यो लुज गर्न अलिक गाह्रै हुन्छ कि खासमा, त्यो कारणले गर्दाखेरि। तर त्यसको लागि चाहिँ मैले एकदमै, किनभने मेरो क्यारेक्टरलाई न्याय गर्नको लागि चाहिँ मोटाउनु पर्छ भन्नुभएको थियो मेरो डिरेक्सन डिपार्टमेन्टले, सबैजनाले, हाम्रो टिमले। अनि मैले पनि सोचेँ एकदम राम्रो क्यारेक्टर, मैले अहिलेसम्म गरेको फिल्महरूभन्दा डिफ्रेन्ट। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ होइन मैले गर्नुपर्छ, I have to do भनेर चाहिँ। अनि खान मलाई एकदम धेरै मनपर्छ, सो बहाना पनि पाएँ।
धेरै फुटी हुनुहुन्छ।
फुडी छु, तर अहिले चाहिँ कति 2 महिना भइसक्यो मैले लाइक खानाहरू अभोइड गरेको, लाइक डाइटमा छु भनौँ न, हेल्दी फुडहरू खाइरहेको छु अहिले चाहिँ।
ओके, भनेपछि जति पनि पहिला तपाईँको मुभीहरू आए त्यो मुभीको तुलनामा चाहिँ यो मुभीबाट चाहिँ एक्सपेक्टेसन तपाईँको अलि हाई नै छ।
या, किनभने यस्तो हुँदो रहेछ कि सधैँ रेगुलर गरेको कुराभन्दा डिफ्रेन्ट गऱ्यो भने पक्कै पनि सन्तानमा पनि पहिलो सन्तानबाट धेरै हुन्छ आश, अनि लास्ट सन्तानबाट टाइपको होइन। मेरो लास्ट मुभी त होइन यो, तर मेरो फर्स्ट टाइम गाउँले भूमिका गरेको नि त, सो रमाइलो हुँदो रहेछ। मेरो त्यस्तो पनि क्यारेक्टर छ र भन्ने चाहिँ भएको थियो। एज एन एक्टर हामी गर्नुपर्छ, गर्न सक्छौँ पनि होइन, तर पनि त्यो क्यारेक्टरमा माया भन्ने क्यारेक्टर, मेरो चाहिँ माया भन्ने क्यारेक्टरमा घुस्दा चाहिँ रमाइलो भएको थियो मलाई चाहिँ, एकदमै रमाइलो भएको थियो।
रमाइलो भएको थियो। पहिला आएका मुभीको तुलनामा अब चुल्ठिम गुरुङलाई चाहिँ अडियन्स सामु चिनाउने चाहिँ अझ धेरै हाइपमा लाने चाहिँ यो मुभीले कतिको प्लस पोइन्ट गर्छ?
फिल्म हेरिसक्नु भएपछि चाहिँ अहिलेको हाम्रो अडियन्सहरू एकदम धेरै बुद्धिमान हुनुहुन्छ, उहाँले चाहिँ राम्रो नराम्रो फिल्म छुट्याउन सक्नुहुन्छ होइन। सो I think उहाँले फिल्म हेरिसक्नु भएपछि छुलथिमले चाहिँ भनौँ न नोभेम्बर रेनबाट यसरी उहाँले यति धेरै माया गरिदिनु भएको थियो होइन। सो त्योभन्दा त्यसमा टम्बे क्यारेक्टर थियो, यसमा टोटली केटी गाउँले क्यारेक्टर छ। सो यो हेरेर पनि जसरी मलाई त्यो क्यारेक्टर मन पराइदिनु भएको थियो, यो क्यारेक्टरलाई पनि त्यसरी नै मन पराइदिनु, अप्रिसिएट गरिदिनुहुन्छ होला, त्यति कुरामा चाहिँ विश्वस्त छु म।
ओके, गाउलेको क्यारेक्टर भन्नुभएको छ, गाउले केटीको यो मुभीमा होइन, कतिको रमाइलो भयो, त्यो पात्रलाई कतिको न्याय गर्न सक्नुभयो, आफूलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले आएर?
एकदमै रमाइलो भइरहेछ, किनभने हाम्रो देश नेपाल होइन आधीभन्दा बढी त अझ पनि भनौँ न 60% अझ गाउँ नै छ होइन, तर अहिले त धेरै डेभलप भइसकेको छ, अहिले त नगरपालिका धेरै कुराहरू भएर अहिले त, तर पनि स्टिल गाउँ नै छ भनेपछि हामी यस्तो देशको मान्छे, हामीलाई गाउँले त्यो परिवेश आफूले अँगाल्न पाउँदा त अझ झन् खुसी लाग्छ होला डेफिनेटली, किनभने कतिपय अवस्थामा हामी सक्दैनौँ नि त, चाहेर पनि त्यस्तो हुन सक्दैन। सो हामी क्यारेक्टरमा गएर जस्तो हुन पाउँदा चाहिँ छुट्टै एउटा लाइफ जिएको जस्तो कि, तर एकदम रमाइलो, एकदम प्योर, एकदमै लाइक हुन्छ नि एकदम इनोसेन्ट फिल हुने आफैलाई पनि होइन। किनभने म I think गाउँ हामी जो सहरमा बस्नुहुन्छ उहाँहरूभन्दा I think गाउँमा बस्ने मान्छेहरू चाहिँ अझ इनोसेन्ट हुन्छ होला जस्तो लाग्छ कि। अहिले त तर फोनले गर्दा धेरैजना एक्टिभ भइसक्नु भएको छ, धेरैजना भनौँ न सबै कुरा जान्ने भइसक्नु भएको छ, तर पनि स्टिल उहाँहरू चाहिँ एकदमै धेरै इनोसेन्ट हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले एकदम एप्रिसिएट गर्नुपर्छ उहाँहरूको।
ओके, नयता नौतामा धेरै टिमवर्क, धेरै कलाकार हुनुहुन्छ, धेरै थरीको मैले भनिहालेँ होइन, रिचाजी हुनुहुन्छ, हाम्रो लुनीबाजी थुप्रै हुनुहुन्छ, बुद्धि तामाङ, धेरै हुनुहुन्छ।
बुद्धि तामाङ दाई, रविन्द्र झा।
अनि जस्तो उहाँहरू सबैभन्दा पहिला तपाईँले अब तपाईँसँगै उहाँहरूको पनि साथ सहयोग रहन्छ मुभीमा भन्ने थाहा पाइसकेपछि होइन, कस्तो खालको सोच्नु भएको थियो त्यो एक्सपेक्टेसन? अनि जस्तो टिमवर्क भइसकेपछि कस्तो पाउनुभयो, कतिको रमाइलो गर्नुभयो सुटिङको दौरानमा उहाँहरूसँग?
सुटिङमा त एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो भने नि मैले 12-13 दिन कसरी गयो थाहा नै भएन होइन। अनि हाम्रो चाहिँ स्केड्युल रिचाजी र मेरो चाहिँ सँगै थियो होइन, अनि अरू दाईहरूसँग चाहिँ बुद्धि दाईहरूसँग उहाँहरूसँग खासै थिएन हाम्रो, तर पनि हामी सुटिङ नहुँदा पनि बाहिर पनि भेटिरहेको हुन्छौँ। सो हाम्रो एकदम राम्रो बन्डिङ छ होइन। बुद्धि दाईसँग त झन् नेप्टेमा हुँदाखेरि हामी 22 दिन बसेको थियौँ धम्पुसमा, सो एकदम राम्रो बन्डिङ छ। रविन्द्र झा दाईसँग उहिलेदेखि चिनजान, धेरै स्टेज प्रोग्रामहरू गरेको छु। सो रिचाजीसँग एकदम रमाइलो भयो काम गर्नलाई। तर समग्रमा भन्नुपर्दा इन्ट्रेस्टिङ भयो, सुटिङमा हुनुपर्ने एउटा माहौल जुन हुन्छ त्यो चाहिँ कायम रह्यो, त्यस्तो नराम्रो चाहिँ केही पनि भएन।
ओके, आफू सन्तुष्ट हुनुहुन्छ?
एकदमै धेरै, किनभने आफूले गरेको कामबाट आफू सन्तुष्ट भएन भने अरूलाई कसरी सन्तुष्टि दिने होइन। सो म चाहिँ एकदमै छु, एकदमै।
ओके, रिचाजी अब हुन्छ नि जस्तो आफैमा एउटा भर्सटाइल कलाकार होइन, अलिकति सिनियर पनि भनौँ न होइन, अलिकति त्यो सुटिङको दौरानमा चाहिँ एक्टिङको हिसाबले या पक्कै पनि तपाईँले कतिको गाइडेन्स पाउनुभयो हुन्छ नि, अब एउटा टिमवर्क भइसकेपछि यहाँबाट यस्तो गर्नुपर्छ है भन्ने खालको हेल्पफुल कतिको हुनुहुन्छ, कस्तो पाउनुभयो?
एक्टिङको हिसाबले त या। सी is like good. अब कस्तो भने हामी काम गर्दा, सँगै काम गर्दा एउटा सिन हाम्रो लगभग सँगसँगै थियो सबै सिनहरू प्रायः जसो होइन। हाम्रो फिल्म होल मुभीमा नै हामी दुईजना प्यारल टाइपको क्यारेक्टर हो। सो हामी सँगै थियौँ। त्यो त डेफिनेटली भइहाल्छ नि, जस्तो उसले मलाई गर्ने, मैले उसलाई गर्ने होइन, टिम भनेको नि त्यही त हो नि होइन। सो गइसकेपछि लाइक फ्लोरमै त्यही नै अन the spot नै लाइक इम्प्रोभाइजेसन हुन्छ। सो हामी सबैजना कोअर्डिनेट गरेर त्यो अनुसार डिरेक्सन डिपार्टमेन्ट, आर्टिस्टहरू सबैजना क्यामेरा पर्सन मिलेर गर्ने, या राम्रै भयो। ऊ सबैलाई थाहा छ ऊ कति राम्रो एक्टर हो भनेर।
ओके, जस्तो अब मुभी त माघ 25मा आउँदैछ, धेरै कुरा चाहिँ नखोलौँ होइन, ट्रेलरबाट पनि थाहा पाइसक्नुहुन्छ दर्शकले, आजबाट आउट पनि भएको छ। थोरै केही डाइलग केही यहाँको, अब कलाकार भनेपछि जुनसुकै बेला जस्तो सिचुएसनमा पनि आफ्नो त्यो न्याय दिन सक्नुपर्छ, ढाल्न सक्नुपर्छ, त्यो हिसाबले चाहिँ नि हाम्रो अडियन्स दर्शकलाई केही थोरै
डायलग चाहिँ ओके, के यही नयता नौताबाट कि कुनैबाट पनि?
न यता न उताबाटै गर्दा राम्रो।
मलाई एक्ज्याक्टली याद भएन कि त्यो हाम्रो अलिकति अगाडि सुटिङ भएको थियो होइन, 1 महिना 2 महिना अगाडि।
बिर्सिनु भयो।
अनि एक्ज्याक्टली यो डाइलग भन्ने चाहिँ मलाई ठ्याक्कै याद भएन होइन। ओके, मेरो आफ्नो फिल्म डायरी भर्खर मात्र अस्ति रिलिज भएको थियो या एकदम
एकदमै युट्युबमा यति धेरै चर्चा पायो।
एकदमै या thank you so much, त्यसको लागि मैले thanks भन्नै पर्छ तपाईँहरूलाई, एकदम धेरै माया गरिदिनु भएको छ। मेरो आफ्नो फर्स्ट होम प्रोडक्सन थियो र डेफिनेटली फेरि नेक्स्टको लागि प्लान पनि गरेको छु, त्यही मुभीबाट डाइलग भन्छ है त। ओके, एकदम धेरै मन पराइदिनु भएको छ यो डाइलग चाहिँ। मान्छे त तिमी ह्यान्डसम नै हो मैले खोजे जस्तै, तर मलाई इम्प्रेस गर्न भने त्यति सजिलो छैन, मलाई इम्प्रेस गर्न त 3 बित्ता पार गरेर आउनुपर्छ। यो डाइलग चाहिँ धेरैले मन पराइदिनु भएको थियो।
मैले 7 बित्तै पार गरेर आएको छु। म प्रपोज गर्न सक्छु कृपया तपाईँलाई?
ओके, ओ त्यस्तो पनि पाइन्छ, त्यस्तो पनि पाइन्छ। ओके, त्यस्तो पाइन्छ भने ठिक छ, नो प्रब्लम, पाइन्छ होला सायद, थाहा छैन।
पाइन्छ?
अनि अर्को डाइलग चाहिँ पानी कहिले पर्छ भनेर सोध्नुहुन्छ धेरैजनाले, किन पानी परेपछि फर्स्ट किस दिन्छु भनेर भनेको थिएँ नि त। फर्स्ट किस भनेको त स्पेसल हुनुपर्छ फिल्ममा जस्तै होइन, जहिले पनि पहिलो पानी पर्छ म तिमीलाई फर्स्ट किस दिनेछु भनेर भन्छु नि त। अनि मलाई नर्मली लाइक फिल्म हेरिसक्नुपछि धेरैजनाले मलाई चाहिँ टेक्स्ट गर्नुभएको थियो होइन, अनि पानी कहिले पर्छ भनेर सोध्नुहुन्थ्यो। That means like धेरैले मन पराइदिनु भएको थियो त्यो डाइलग पनि। ओके, तपाईँले पनि के गर्न सक्नुहुन्छ या if you
okay, म प्रपोज गरौँ त तपाईँलाई? एक्सेप्ट गर्नु भएन भने फेरि मेरो मन टुक्रा टुक्रा हुन्छ, त्यही भएर।
no problem. सिने दर्पण यति राम्रो मान्छे हुनुहुन्छ, त्यो त हुन्न हुनु, यत्रो हाम्रो अडियन्सले मलाई माया गरिदिनु भएको छ, तपाईँलाई म को हो र तपाईँलाई माया नगर्ने, ल भन्नुहोस्।
ओके, म तपाईँलाई क्यामेरा अगाडि नै प्रपोज गरौँ कि पछाडि?
क्यामेरा अगाडि गर्दा राम्रो हुन्छ होला, किन हामी क्यामेरा अगाडिको मान्छे हो नि त।
ओ पक्कै पनि अन्यथा नसोच्नु होला कृपया, यो चाहिँ नि कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ होइन?
ओके, संयोगमा।
मैले ठिक भने?
ओके, या
ओके, म प्रपोज गरौँ। म उहाँलाई प्रपोज गर्दैछु होइन। चुल्ठिमजी, कृपया हात दिनुहुन्छ, दाहिने हात। तपाईँ मलाई एकदमै राम्रो लाग्छ, तपाईँ एकदमै इनोसेन्ट अनि राम्री हुनुहुन्छ, मैले सोचेको जस्तै हुनुहुन्छ। कृपया मेरो लाइफ पार्टनर बन्नुहुन्छ?
यो त डिरेक्टली डेन्जर भएन र भने त कस्तो कडा आयो, त कडा आयो। होइन यस्तो हुन्छ,
होइन, प्यार किया त डरना क्या भने जस्तै।
होइन यस्तो नि त, प्यार पनि स्टेज स्टेपबाट जाने हो नि त, लाइक बढ्दै जाने हो नि त।
फेरि मैले स्टेप चाल्दै गएँ भने तपाईँलाई अर्कैले उडौला कि भन्ने डर लाग्यो होइन, मैले चाहिँ डाइरेक्ट प्रहार गरेँ के।
होइन ढुक्क, ए ओके, ढुक्क हुनुभयो हुन्छ होइन। म चाहिँ कस्तो भने एकदम मेरो त्यो बिहाको कुनै प्लानिङ छैन होइन। म चाहिँ एकदमै मेरो मतलब मलाई जति माया गर्नुहुन्छ मेरो दर्शकहरूले, उहाँहरूको लागि नै फिल्म गर्नेवाला छु म। सो मेरो चाहिँ त्यस्तो त्यो सिङ्गलबाट डबल हुने केही पनि प्लान छैन। सो ढुक्क हुनुहोस् तपाईँ, तपाईँको प्रपोजल चाहिँ म एकदमै के भन्छ विचार गर्नेछु, विचार।
ओके ओके, भनेपछि रिलेसनसिप स्ट्याटस पनि खुलाउनु भएको छ, सिङ्गल भन्दा फरक नपर्ला।
ए या एकदम भेरी सिङ्गल, किनभने
ओके, भ्याकेन्सी चाहिँ खोले होइन, मैले उहाँसँग फर्म भरिसकेँ भ्याकेन्सीमा होइन। अब मेरो त्यो एन्सर चाहिँ म वेटिङमा हुन्छु।
या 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 एकदमै एकदमै।
Thank you so much, रमाइलो कुराकानी भयो। आगामी दिनमा पनि यसरी जोडिन पाऊँ र हाम्रो चाहिँ एउटा रमाइलो मात्र थियो, अन्यथा नसोच्नुहोला यही भन्न चाहन्छु, किनभने हाम्रो यो रिलेसन भनेको त मिडियाकर्मीसँग कायम हुनुपर्छ।
या म आफै पनि मिडिया पर्सन हो होइन। मैले पहिला आफ्नो करियर रेडियोबाटै सुरु गरेको थिएँ, टेलिभिजनबाटै सुरु गरेको थिएँ। सो मलाई चाहिँ एकदमै धेरै के भन्छ अझ पनि इन्ट्रेस्ट छ, तर अब फिल्ममा आइसकेपछि कस्तो हुँदो रहेछ भने एकदमै धेरै टाइम यता दिनुपर्ने भएको हुनाले मैले उता टाइम दिन पाएको छैन, उता पनि त्यति नै टाइम दिनुपर्छ नि त। सो त्यो कारणले गर्दा दुइटै सशक्त क्षेत्र भएको हुनाले मैले चाहिँ अहिले फिल्मलाई मात्रै जोड दिएको छु, तर मिडियामा फेरि पनि म पछि रेडियोमा बोल्ने इच्छा छ मेरो होइन। सो म आफै पनि मिडिया पर्सन भएको हुनाले म त्यो कुरा बुझ्छु कि हामी मिडियामा काम गर्ने मान्छे हाम्रो आफ्नै किसिमको रिलेसन छ, आफ्नै किसिमको बन्डिङ छ। सो उहाँले पनि बुझ्नु भएको छ त्यो कुरा।
हजुर, thank you so much. अब माघ 25 लिएर के भन्नुहुन्छ, चलचित्र किन हेर्ने दर्शकले?
या धन्यवाद तपाईँलाई सिने दर्पणलाई। या अनि त्यसपछि माघ 25 8 फेब्रुअरी 2019 हाम्रो फिल्म रिलिज हुँदैछ, नयता नौता थापिसक्नु भएको छ। र यो फिल्म किन पनि हेर्नुपर्छ भने रेगुलर आइरहेको मुभीभन्दा अलिकति लाइक हामीले डिफ्रेन्ट दिन खोजेका छौँ होइन। अनि र नेपाली फिल्म जहिले पनि राम्रो भएन राम्रो भएन कम्प्लेन हुन्छ होइन। सो हेरेर चाहिँ हामीले डिफ्रेन्ट गर्न खोजेको छौँ भने चाहिँ हजुरले हेरेर हामीलाई सजेस्ट गर्नुभयो भने चाहिँ हामीले फेरि अझ फर्दर अरू स्टेपहरू लिन सक्छौँ जस्तो मलाई लाग्छ। किनभने कमेन्ट गर्न इजी छ, क्रिटिसाइज गर्न इजी छ, तर काम गर्नको लागि त्यति नै गाह्रो छ होइन। अनि त्यो कारणले गर्दा फिल्म भनेको चाहिँ सानो कुरा होइन, फिल्म भनेको चाहिँ एकदमै ठुलो कुरा हो। एउटा फिल्म बनाउनलाई मोर देन लाइक 100 150 मान्छेहरूले चाहिँ आफ्नो एफर्ट लाउनु भएको हुन्छ, टाइम लाउनु भएको हुन्छ, 6 महिना 1 वर्ष होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो डिफ्रेन्ट फिल्म बनेको छ, तपाईँ त्यहाँ हाँस्न पनि सक्नुहुन्छ, रुन पनि सक्नुहुन्छ। र I think तपाईँको त्यो 2 घन्टा, लगभग 2 घन्टा चाहिँ खेर जाँदैन भन्ने कुरामा चाहिँ एकदम विश्वस्त छु म। र मैले चाहिँ चोल्थिम गुरुङ तपाईँको डल्लीले अलिक डिफ्रेन्ट क्यारेक्टर गरेको छ, सो त्यो भएर पनि हेर्नुपर्छ तपाईँले।
पक्कै पनि हामी पनि चलचित्रको सफलताको शुभकामना दिन्छौँ। आगामी दिनमा पनि यस्तै गरी जोडिनेछौँ। कुराकानी भयो, thank you so much.
Thank you, thank you very much and सबैजनालाई नमस्ते।